16। म नयाँ जिन्दगी जिउन सिक्दै थिएँ। पहिले कहिल्यै नगरेको काम आफै सिक्दै थिएँ। जटिल परिस्थितिसँग जुझ्न सिक्दै थिएँ। आखिर मसँग अरू उपाय नै के थियो र? बिल्कुल निर्दो थिएँ म। ढाड भाँचिने गरी काम गरेपछि मात्र तुरुक्क दुई थोपा पानी पाइन्छ भन्ने जानेका भए ढाड भाँचिने गरी मात्र होइन, कत्रुकै मर्ने गरी काम गर्ने थिएँ। दुई दिन त डरलाग्दो आकृतिलाई सघाएका हुनाले कामधन्दा खासै गाह्रो रहेनछ र तिनमा म छिट्टै पोख्त हुनेछु भन्नेमा ढुक्क थिएँ। बाख्रा दुहुन र डुलाउन मात्र केही तालिम चाहिन्थ्यो। अरू काम त नेत्रहीनले पनि गर्न सक्थ्यो। स्वस्थले साथ दिए र जिउमा तागत भए पुग्थ्यो। कमसेकम मेरो बुझाइ त्यही थियो। तर दिन बित्दै जाँदा धेरै कुरा आफै सिक्दै जानु पर्यो, जस्तै बाख्राको आनीबानी, तिनलाई पाल्ने तौर तरिका, ऊँटको आनीबानी आदि। म आएको एक हप्ता भएको हुँदो हो। एउटी बाख्री सुस्त र थकित देखिए। सैनो झैँ गर्भिणी थिए, सायद त्यसैले हो कि। त्यसलाई डुलाउन लैजाउँ कि नलैजाउँ भनी सोद्धा अर्बबले मुन्टो हल्लाएर लैजा भन्यो। मजराबाट निस्केर आधा बाटो हिँडेपछि त्यो बाख्री बथानबाट छुट्टिएर थचक्क बसी। म पनि त्यसैको छेउमा उभिएँ। एकैछिनमा बाख्री कन्न र बाउडिन थाली। अनि बल्ल मलाई थाहा भयो त्यसलाई प्रसव वेदना सुरु भइसकेछ। त्यसलाई मजरातिरै फर्काउने कोसिस गरेँ, तर 3-4 कदम हिँडेपछि थचक्कै बसिदिए। त्यति बेलासम्म अरू बाख्रा मरुभूमिभरि छिरल्लिसकेका थिए। बथानसँगै हिँड्दा बाख्रा ठिकठाकै हुन्थे, तर जब तिनको लस्कर भाँडिएर बथान छुटिन्थ्यो तब ती सम्हाली नसक्नुहुन्थे। तिनको नैसर्गिक जनावर प्रवृत्ति हाबी हुन्थ्यो। बाख्रो नै त्यस्तो एकमात्र घरपालुवा जनावर हो जो मान्छेसँग 6000 वर्ष सँगै बसेर पनि मौका मिले आफ्नो जङ्गली प्रवृत्तितिर फर्किहाल्छ। त्यसैले त डरलाग्दो आकृतिले मलाई पहिलो दिनमै सिकाएको थियो, बाख्रालाई लस्कर मिलाएर बथानभित्रै राख्नु। मैले केही गर्न नभ्याउँदै 50 बाख्रा 50 दिशातिर गइसकेका थिए। अब म धर्म सङ्कटमा परेँ। यो प्रसव वेदना खपिरहेकी बाख्रीलाई छाडेर अरू बाख्रा सम्हाल्न थालौँ कि अरूलाई बरालिन दिएर यसको हेरचाह गरौँ। अन्तत हराएको एउटा बाख्रो खोज्न अरू 49 बाख्रा छाडेर हिँड्ने गोठालोको कथा सम्झँदै प्रसव वेदना खेपिरहेकी बाख्रीको हेरचाह गर्ने निदो गरे। बाख्राको त कुरै छाडौँ, मैले त कुनै जनावर ब्याएको देखेकै थिइनँ। प्रसव वेदना खेपिरहेको जनावरलाई कस्तो सहायता चाहिन्छ भन्ने मलाई थाहै थिएन। हाम्रो घरमा कहिल्यै पाल्तु जनावर थिएन। छिमेकका जनावरप्रति पनि मैले कहिल्यै चासो दिइनँ। त्यसैले छेउमा उभिएर टुलु टुलु हेरे मात्र। जब एकैछिनमा पाठाको टाउको टुप्लुक्क निस्क्यो, मेरो हंसले ठाउँ छोड्यो। तैपनि हेरिरहेँ। अनि जब पाठाको शरीर पीडाका लप्का लिँदै बाहिर निस्कन थाल्यो, म अनायासै हात थाप्न पुगेँ। तर त्यसको शरीरको चिप्लोपन यति थियो कि मैले थाम्न सकिनँ। हातबाट चिप्लेर फत्रक्कै भुइँमा खस्यो। खै कताबाट हो, म भित्र एउटा आदिम ज्ञानको ज्योति चम्क्यो। त्यसको साल फालिदिनुपर्छ। त्यसको अनुहार र शरीर हातैले पुछिदिए। माउ चाहिँ उसको पाठोप्रतिको जिम्मेवारीप्रति म भन्दा पनि बढी सचेत देखी। उसले केही बेरमै पाठोलाई चाटचुट गरेर चिटिच्याट्ट पारी। जन्मेको केही बेरमै पाठो उभिने कोसिस गर्यो र ठिङ्ग उभियो पनि। लर्खराउँदै आमाको कल्चौँडोतिर लम्क्यो। अनि थाहा पाएको हुँ त्यो पाठो रहेछ भन्ने, छोरो। त्यस क्षण मेरो मनलाई बाँधेर राखेको साङ्ला चुडिए अनि मैले बिर्सन खोजेको घरतिरका कुरा झलझली सम्झनामा आए। मेरी सैनो गर्भिणी छिन्। मैले उनलाई छाडेर आउँदा उनी सुत्केरी हुने बेला आउनै लागेको थियो। त्यस्ताका मलाई उनको हालखबरसम्म पनि थाहा छैन। सायद यो नै अल्लाहले मलाई देखाउन खोजेको शुभ सङ्केत हुनुपर्छ। मेरी सैनो, मेरी प्यारी श्रीमती सुत्केरी भइन्, पक्कै छोरो पाइ होलिन्, मैले चाहे झैँ। त्यही सोचेर मैले त्यो नवजात पाठाको नाम राखिदिएँ नबिल, मेरो हुनेवाला छोराका लागि मैले सोचेको नाम। बाख्रीले पाठो पाउँदा फुटेको पानी र सालको रगतले मेरो हात र कपडा लुछुप्पै भिजेका थिए। कहाँ धुने होला, बाख्रा नलिई मजरा फर्के भने अर्बबले गोदिहाल्छ भन्ने पक्का थियो। कपडामै हात पुछपाछ गरे र त्यो लर्खराउँदो सुन्दर पाठोलाई चुम्बन गरे। ए मेरो पाठो, अल्लाहले मलाई दिएको सुन्दर उपहार हौ तिमी, सन्चै रहनु है मेरो प्यारा। नबिललाई उसकी माउको कल्चौँडापट्टि लगे। अचानक एउटा झट्काले मलाई अल्ली पर पुर्याइदियो। केही बेरको चकमन्नतापछि जब म होसमा आएँ तब थाहा भयो अर्बबले गोदेको रहेछ। आगो बलेको आँखाले उसले मलाई हेर्दै थियो र घाँटी च्यात्तिने गरी कराउँदै केही देखाउँदै थियो। बाँकी बाख्रा त मरुभूमिभरि छरिएका थिए।
म केही शब्द बकबकाएँ, बाख्री, सुत्केरी, पाठो, साल आदि। तर अर्बब केही सुन्नेवाला थिएन। रिसाउँदै अघि बढेर मेरो नबिललाई उसकी माउको थुनबाट छुटायो अनि मेरो याचना र माउको मुटु चुडाउने हेराइलाई लत्याउँदै ऊ मजरातिर फर्क्यो, नबिललाई काँधमा बोकेर। माउ बाख्रीलाई त्यहीँ छाडेर म अरू बाख्राको पछि दगुरेँ। ठूलो कसरतपछि मैले तिनलाई सम्हाल्न सकेँ। अरू बाख्रालाई मजरातिर फर्काउँदा सुत्केरी बाख्री पनि लुरु लुरु पछि लागि। फर्किआउँदा थप कारबाहीले मेरो बाटो कुरेर बसेको थियो। अर्बबले मलाई थलो पर्ने गरी गोद्यो र झपार्यो। त्यो दिनको अभियोग पत्रमा उसले मलाई चारवटा अपराधको आरोप लगायो। पहिलो, हात र कपडामा लागेको साल र रगत पखाल्न पानी खर्च गर्न खोजेरे। दोस्रो, बाख्रा फर्काउन ढिलो गरे रे। तेस्रो, बाख्रा ब्याएको हेरेर बसेरे। कसरी पाठा पाउने भन्ने बाख्रालाई आफै थाहा हुन्छ, मान्छेको सहायता चाहिँदैन रे। चौथो, सबैभन्दा घोर अपराध, भर्खरै जन्मेको पाठोलाई उसकी माउको दुध खुवाउन खोजेरे। मलाई थाहा थियो ससाना पाठापाठीलाई ठेकोमा दुध दिइन्छ, तर यो थाहा थिएन कि भर्खरै जन्मेकालाई पनि माउको दुध सोझै थुनबाट खुवाउनु हुँदैन। बाख्रालाई ब्याउन सहयोग गर्दा मैले इनाम पाएँ गाली गलौज, भकुर्याई, अनुहारभरि थुक, 2-3 सबका पेटी कोर्रा र दिनभर भोको पेट। त्यति हुँदा पनि मलाई नमज्जा र दुःख भने लागेन। म ढुक्क थिएँ। अल्लाहले मेरो मेहनतको असली प्रतिफल घरमा सैनु र मेरो छोरालाई दिनेछन्। 17। मैले मजराका अन्य बाख्रालाई भन्दा नबिललाई बढी माया दिएँ। उसलाई मेरो माया चाहिँदैन थियो होला। अन्य बाख्रासँगै ठिकठाकसँग बस्न सक्थ्यो होला, तर मेरो मनले मानेन। मेरो हातैमा जन्मेको थियो ऊ। अल्लाहले मेरो छोरोको सट्टामा पठाइदिएको। अर्बबले नदेख्ने गरी म अक्सर उसलाई उसकी माउको थुनबाटै दुध चुस्न दिन्थेँ। यस्तो भाग्य मजराका अरू बाख्राले पाएका थिएनन्। माउको थुनबाटै दुध चुस्ने मौकाभन्दा राम्रो उपहार म के नै दिन सक्थेँ र। अरू पाठाले साझा ठेकाबाट दुध पिउनु पर्दा उसलाई म भने अलग्गै पिउन दिन्थेँ। घाँसका कलिला पात खान दिन्थेँ। बाख्रा डुलाउन लैजाँदा उसलाई मेरो छेउै छेउ हिँड्न लगाउँथे। बदमास केटो झैँ ऊ बथानबाट फुत्त निस्केर अघि अघि जान्थ्यो र टाउको घुमाएर पुलुक्क मलाई हेर्थ्यो। उसलाई समात्न म दौडन्थेँ अनि ऊ बथानमा लुसुक्क घुस्रिएर हराउँथ्यो। म उसलाई समातेरै छाड्थेँ अनि चुम्बन गर्थेँ। मेरा लागि नबिल मजराका अरू सामान्य बाख्रा जस्तो थिएन। ऊ मेरो आफ्नै छोरो थियो। ऊ सानैदेखि खुब बदमास थियो। आफूभन्दा ठुला बोकासँग जुझ्नु त उसको सोख नै थियो। कुनै कुनै बाख्राले त उसको चकचक सही दिन्थे, कुनैले भने सिङले बजाइदिन्थे। कैयौँ पटक ऊ रगत पच्छे भएर म छेउ आउँथ्यो। अर्बबले नदेख्ने गरी ट्याङ्कीबाट पानी लिएर उसको घाउ धोइदिन्थे र अर्बबसँग भएको औषधि ल्याएर लगाइदिन्थे। नबिलले मेरो माया बुझ्थ्यो र मलाई पनि त्यस्तै माया दिन्थ्यो। एक दिन खबुज खाएपछि बाख्रा बाहिर लैजान लाग्दै थिएँ, जब अर्बबले मलाई बोलायो र भन्यो, आज बाख्रा डुलाउन लैजानु पर्दैन, अर्कै काम छ। केही बेरपछि अर्बब पालबाट बाहिर निस्क्यो, लामो धारिलो चक्कु लिएर। म भित्र केही ज्वलन भयो। यदैव बजियाले आज दुई चार बाख्रा छप्काएर खाने विचार गर्यो कि कसो। उसँग केही सोध्न सक्ने कुरै भएन। उसले जे जे भन्यो त्यति मात्र सुन्नुपर्ने। उसको कुरा बुझे पनि मान्नुपर्ने, नबुझे पनि मान्नुपर्ने। त्यही नै गर्दै थिएँ अहिलेसम्म। अर्बबसँग केही कुरा पनि सोध्न डराउँथे। लुरु लुरु उसलाई पछ्याएँ। अर्बब ससाना बोका पाठा राखेको मजरा छेउ गयो। एउटा बोकालाई देखाउँदै त्यसलाई समात्न हरायो। पक्कै मार्ने भयो भन्ने लाग्यो। ज्यानमारा साला। तर उसको आदेशलाई नकार्ने साहस मसँग थिएन। मन नलागी नलागी मजराभित्र पसेँ र उसले भनेको बोको बाहिर ल्याएँ। अनि उसले बोको थुतुनो मतिर फर्काएर त्यसको ज्यान मेरो तिघ्राको माझमा च्याप्न र त्यसका पछिल्ला खुट्टा उठाउन लगायो। मलाई किन त्यसो गर्न लगाउँदै थियो मेसो भाँती पाइन। बोको आफ्ना अघिल्ला खुट्टाले उभियो। उसको ज्यान मेरो तिघ्राको बीचमा र उसका पछिल्ला खुट्टा मेरो हातमा थिए। मेरो ठिक अघिल्तिर भएको अर्बबले बोकाको टाङमुनतिरको भाग छ्याङ्गै देख्न सक्थ्यो। बोको डरले थर थर थियो। मेरो त सातो पुत्लो उडिसकेको थियो। एउटा कहिल्यै नसुनेको भयानक चिच्याहाट सुनियो अनि पिचकारीबाट झैँ रगतको फोहरा निस्क्यो। नाइटोदेखिको बल लगाएर मेरो हातमा बोको बटारियो। मेरो हातले समात्न नसक्ने भयो। फुतिन नदे, अर्बबले हप्कायो। अर्बबले गोद्ला भन्ने डरले मैले बोकालाई दबाएरै राखेँ। अर्बबले गोजीबाट एउटा स्प्रे झिक्यो र बोकाको घाउमा छ्यास्स पार्यो। तब पनि बोका न्वारानदेखिको बल लगाएर चिच्याइरह्यो। तर कुनै जादु नै भए झैँ रगत बग्न भने चट्टै रोकियो। एकैछिनपछि बोकाको बटारिँदो ज्यान स्थिर भयो। अर्बबले त्यसलाई मजरामा फर्काउन लगायो। जब मैले त्यसलाई मजराको गेटमा लगेर छोडेँ, त्यो त एकै बुर्कुसीमा आफ्नो बथानभित्र पस्यो, गोली हानिएको जङ्गली भँतेल झैँ कठैबरा। एउटा बोकाले आफ्नो पुरुषत्व गुमायो। यस्तो पुरुषत्व जुन त्यो मोरो अर्बबका लागि केवल मासुको सानो टुक्रा र रगतको एक थोपो थियो। मलाई हेक्का भयो, सबै बोकालाई आफ्नो पुरुषार्थ साथ बाँच्ने छुट थिएन। थोरै भाग्यशालीलाई मात्र त्यस्तो छुट दिइएको थियो। निश्चित उमेर पुगेपछि तिनलाई बाख्रीहरूसँग राखिन्थ्यो। तिनले मन लागे जति संसर्ग गर्न पाउँथे र आफ्नो पौरुषको भरपूर उपयोग गर्न पाउँथे। बाँकी बोकालाई भने खसी पारिन्थ्यो, नपुंसक बनाइन्थ्यो, बच्चालाका लागि तयार पारिन्थ्यो। खसी पारिएका बाख्रा हलक्क बढेको मैले हेक्का राखेको थिएँ, तर खसी पार्ने प्रक्रिया त्यति साह्रो क्रूर हुन्छ भन्ने थाहा थिएन। फेरि अर्बबले अर्को बोको देखायो र बाहिर ल्याउन हरायो। मजरामा पसेर त्यसलाई समाते। अर्बब सबै पाठाको उमेर जान्दथ्यो र यो पनि जान्दथ्यो कि कुन पाठोलाई कहिले खसी पार्ने, कुनैलाई पहिलो महिनामै, कुनैलाई भने 2 महिनामा। अर्बबले पाठाको माल हेरेर त्यसले पछि फुर्तिलो र धेरै दुध दिने बाख्रो उत्पादन गर्न सक्छ कि सक्दैन भन्ने थाहा पाउन सक्थ्यो। त्यसैका आधारमा पाठोलाई बोको हुन दिने वा खसी पारिदिने भन्ने तय हुन्थ्यो। उसले देखाएका पाठा खुरुखुरु ल्याउँदै गए। नङ काटे झैँ अर्बबले पाठाको पुरुषत्व कुटु कुटु काट्दै गयो। 5-6 वटालाई खसी पारिसकेपछि जब उसले एउटा ल्याउन अरायो, मेरो त मुटु नै लग लग काप्न थाल्यो। उसले देखाएको पाठो थियो मेरो नबिल। म स्तब्ध भएँ। नबिल, जसलाई हाँस्दै खेल्दै हुर्कियोस् भन्ने मैले चाहेको थिएँ, मेरो छोरो। अह, तिमीमाथि म त्यो चक्कुको क्रूर प्रहार पर्न दिन्न, कसै गरी दिन्न। मैले उसलाई अरू बाख्राको बथानतिरै धकेलिदिएँ र अर्को चाहिँलाई समाते, मानौ अर्बबले अर्कैलाई देखाएको हुँदो हो। तर अर्बबका आँखा त थिए गिद्धका जस्ता। त्यो कामचोर जति बेलै पालभित्र पसारिरहन्थ्यो, तर पनि सबै बाख्रालाई चिन्दथ्यो, हत्केलाका रेखा जस्तै। त्यो होइन, अर्को चाहिँ, अर्बबले नबिलतिरै चोर औँलो तेर्स्यायो। उसलाई समात्ने आँट आएन। उसलाई म चोट पुर्याउन सक्दिनथेँ। फेरि मैले नबिलको छेउको पाठोको खुट्टा समाते। हिमार! अर्बब च्याठियो। अब भने उसको धैर्यको बाँध फुटिसकेको थियो। मलाई थाहा थियो अब उसले मेरो ढाडमा लात मार्नेछ। तैपनि तेस्रो पटक अर्कै पाठो समाए। अर्बब बुरुक्क उफ्रियो र मेरो ढाडमा कसेर बजायो। हुत्तिएर परै पुगे। उसले रिसैसित नबिलको गोडा समातेर लगार्दै बाहिर लग्यो। उठेर अर्बबको खुट्टा समाते। ए अर्बब, यसलाई बढेर बोको बन्न देऊ न। ऊ चाहिन्छ मलाई। म उसलाई बच्चालाई पठाउन चाहन्न। उसलाई मसँग यहीँ बस्न देऊ न। जाने जति भाषामा उसलाई पुकार गरे। हिमार, उसले मेरो टाउकोमा बजायो। गतिलो बोको मैले चिन्छु। तिनका पाटापट्टि मात्रै बलिया बाङ्गा हुन्छन्, ती मात्रै हलक्क बढ्छन्। तँलाई के थाहा छ? यसलाई त छिट्टै काट्न पठाउने हो। कुनै दयामाया बिना अर्बबले नबिललाई बाहिर ल्यायो र मलाई उसका पछिल्ला गोडा उठाउन अरायो। आँखा झिम्क्याउन नपाउँदै मेरो नबिलको पुरुषत्व पनि भुइँमा खस्यो, अरू पाठाको झैँ रगतमा लतपतिएर। मेरो मुटु दर्शन ढुङ्गाले रेटे जस्तो भयो अनि म त बेहोसै भएछु। बिउजदा म त परालको गुन्टामाथि लम्पसार परेको रहेछु। दिउँसो भइसकेको थियो। अर्बबले मलाई अलिकति पानी पिउन दियो र दैनिक धन्दा सम्हाल्न पठायो। नबिलले पुरुषत्व गुमाएको दिन मैले पनि आफ्नो पुरुषत्व गुमाएँ। अझसम्म पनि मैले भेउ पाउन सकेको छैन। पाठा सँगसँगै मेरो पुरुषत्व पनि किन बिलायो? 18। तपाईँलाई लाग्ला बाख्रालाई डुलाउन लैजानु त्यति गाह्रो काम होइन, घरिघरि बिस्तारै धपाए मात्र पुग्छ भन्ने लाग्ला। सिनेमामा देख्नु भएकै होला नि, ती बथानमा हिँडेका एकअर्काको समीपमा अघि अघि हिँड्ने एउटा नाइके हुन्छ। नाइके जता जान्छ बाँकी बाख्रा उतै जान्छन्। आफूसँग सबैभन्दा झ्यामिएको बाख्रालाई नाइके बनाइन्छ र त्यही नाइकेले बथानका बाख्रा र पाठालाई हिँडाउने जिम्मा लिन्छ। मजराका 3वटा नाइके बाख्रालाई मैले नाम दिएको थिएँ, ललिता, रागिनी र पद्मिनी। तर वास्तवमा बाख्रा सम्हाल्न लगभग असम्भव नै हुन्छ। ती हरेक दिशातिर बरालिन्छन् र भागिदिन्छन्। एउटा देब्रेतिर मोडिए अर्को मोडिन्छ दाहिनेतिर। एकै पटकमा 50 देखि 100वटासम्म बाख्रा डुलाउनु पर्थ्यो। हरेक बाख्राका आआफ्नै लहर हुन्थे। भेडा झैँ बाख्रा पनि 6000 वर्षदेखि मानिससँग बस्दै आएका भए पनि बाख्रालाई सज्न जति दुःख अरू कुनै जनावरलाई सज्न भएको छैन। अझै पनि हामी पूर्ण रूपले सफल भएका छैनौँ। तीमध्ये पनि बोका त सम्हाल्नै नसकिने थिए।
पुरा बढेको बोको लगभग म जत्रै हुन्थ्यो। त्यसलाई बाख्रीसँग लठारिन नदिए त झन् कसले सम्हाल्न सक्नु। उत्तेजनाले रन्केर जे भेट्यो त्यही माथि चढ्ने बोकाको लीला हेर्न लायक हुन्छ। एक दिन बाख्रा डुलाउन लैजाँदा एउटा बोकालाई पछिल्तिरबाट छ्यास्स हिर्काएको थिएँ। साइदुवा त मत्ता हात्ती झैँ फरक्क पछिल्तिर फर्क्यो अनि नाइटोदेखिको बल लगाएर नाकका पोरा फुलाउँदै फ्वाँ फ्वाँ गर्यो। नाकबाट धुवाँ निकाल्यो, मतिर हानियो र मैले छक्क्याउन नपाउँदै मेरो छातीमै बजायो। एक टनको मुङ्ग्रोले हिर्काए जस्तो भयो। हिन्दी सिनेमाको हिरोले गोदेको भिलेन झैँ म 10 मिटर पर चुइँ उडेको सम्झन्छु। अनि त म बेहोसै भएछु। थाहा छैन कति बेर त्यहाँ लम्पसार परिरहेँ। पछि आँखा खोल्दा त अर्बब थियो मेरो अघिल्तिर। उसले मेरो अनुहारमा तातो पानी खन्यायो। त्यति हो अर्बबले मेरो लागि गरेको। अनि मलाई हिमार भनी बोलाएर खै के के भन्दै करायो। म ढुनमुनिँदै उठेँ र वरपर हेरेँ। लगभग 5 किलोमिटर परिधिमा छरिएका थिए बाख्राहरू। देब्रे हातमा गहिरो दुखाइ महसुस गरेँ। हात सुन्निएको थियो। हात भाँचिएको कुरा अर्बबलाई सुनाए। उसले पेटी फुकाएर मलाई हिर्कायो र तुरुन्त सबै बाख्रा सम्हालेर ल्याउन हरायो। एउटा मात्रै बाख्रा हराए तेरो त्यो अन्तिम दिन हुने चेतावनी दियो। बलक बलक बल्किरहेको हात लिएर मरुभूमिभरि दगुरे। बाख्रा पाठा अप्रत्याशित स्वतन्त्रताको सदुपयोग गर्दै उच्छृङ्खल प्रवृत्ति प्रदर्शन गरिरहेका थिए। दास्तामा थिचिएको मुलुक अकस्मात आन्दोलनमा उत्रे जस्तो देखिन्थ्यो। पुरै भद्रगोल। एउटा बाख्रालाई जसोतसो एक छेउ ल्याउ पुर्याउँथे, त्यहाँ भएको अर्को चाहिने भागिहाल्थ्यो। दोस्रो चाहिनेको पछाडि दगुर्थे, पहिलो बरालिन गइहाल्थ्यो। दुई चार पटक कोसिस गरेपछि थाहा पाएँ सबैलाई एकैपटक सम्हाल्न असम्भव रहेछ। सम्हाल्न सके जति मजरामा लगेर थुन्दै मरुभूमितिर दौडन थालेँ। 5-10 वटा सम्हालेपछि तिनलाई लिएर मजरातिर दौडन्थे। एउटा बाख्रो मजराभन्दा 2 किलोमिटर पर हुन्थ्यो, अरू हुन्थे त्यसभन्दा 5 किलोमिटर पर। मजरा र मरुभूमिबीच कति पटक ओहोर दोहोर गरे थाहा छैन। यति थाहा छ म मर्ने गरी थाकेको थिएँ। जब अलिकति पानी पिउन अडिन्थे अर्बबले बेसरी गोद्थ्यो अनि पानीको कप खोसेर परतिर हुर्याइदिन्थ्यो। तिर्खाउँदै स्वाँ स्वाँ गर्दै सुक्खा जिब्रो लिएर फेरि दगुर्थे मरुभूमितिरै। व्यथित भएर आकाशतिर हेर्दै अल्लाहको नाम जप्दै कुइकिए। त्यो हन्ड ठक्करभरि क्षितिजसम्मै बाख्रा छिरालिएका थिए। कसरी पुगुला त्यहाँसम्म? गोडा सुन्निएका थिए, हात दुखिरहेको थियो, बेसकनी तिर्खा लागेको थियो। चिच्याउँदै कराउँदै बाख्राको पछि दगुरे। बतासको नाममा ब पनि थिएन। आकाश ठप्प थियो, घाम रापिलो। सबै बाख्रा मजरासम्म ल्याइ पुर्याउँदा दिउँसो भइसकेको थियो। पछि बेला बखत सोच्थे, त्यो टन्टलापुर घाममा एक थोपो पानी नपी र एक निमेष आराम नगरी कसरी बाँचे होला। त्यो कष्टकर समयमा मलाई सघाउने दुईटा कुरा थिए, मेरो जिजीविषा र अल्लाहप्रतिको अगाध आस्था। अन्तिम बाख्रा ल्याइ पुर्याएपछि म क्लान्त भएर मुढो झैँ खटियामा पसारिएँ। अर्बब मेरो छेउ आएर टुक्रुक्क बस्यो र मेरो मुखमा अलिकति पानी तुर्क्यायो। पानी पानी म बारम्बार भन्दै थिएँ। अर्धचेत अवस्थामा पनि अर्बबले भनेको सुने, तिमीहरू अपव्यापी मान्छे हौ, तिमीहरूलाई मितव्यापी हिसाबले पानी खर्च गर्न आउँदैन। त्यसपछि त म बेहोसै भएछु। म बिउजँदा रात परिसकेको थियो। मेरो हात झन् सुन्निएको थियो र दुखाइ खपि नसक्नु भएको थियो। भाँचिएछ भन्ने पक्का भयो। बोकाको धक्काले छाती दुखेको थियो। तिर्खाले घाँटी चर्केला जस्तो भएको थियो। ढुनमुनिँदै पानी ट्याङ्कीसम्म पुगे र मन पेट भरिने गरी पानी धोके। त्यसपछि अर्बबको पालभित्र गएँ। धेरै बेर सुतेकोमा गाली गर्दै मतिर दुई तीनवटा खबुज मिल्कायो। बेसरी भोकाएको थिएँ। पानीमा चोप्दै खबुज खाएँ। अच्चाक्ली दुखेर त्यो रात झिमिक्क निदाउन सकिनँ। धेरै पटक रुँदै रुँदै अर्बबको पालभित्र गएँ। अस्पताल लगिदेऊ भन्दै पुकारा गरेँ, तर उसले टेट पुच्छर लगाएन। बिहान सबेरै एउटा ठेको लिएर अर्बब मेरो खटिया छेउ आयो र छिटो दुध दुहुन लगायो। उसलाई मेरो हातको हालत देखाएँ। बदलामा टाउकोमा एक झापड पाएँ। छातीको दुखाइ घटेको थिएन, बरु हातको जलन बढेको थियो। त्यही हालतमा खच्याङ खच्याङ गर्दै मजरातिर गएँ। एउटै हातले कसरी बाख्रा दुहुला? गतिलो बेहोरा भएको बाख्रा सधैँजसो ठेको भुइँमा राखेर दुवै हातले दुहुन्थे। बेहोरा सिद्धिएका बाख्रा दुहुँदा त एउटा हातले तिनको ढाड कन्याइदिनु पर्थ्यो। एउटै हातले के के पो भ्याउनु। बाख्री उफ्री भने बल्ल तल्ल दुहेको दुध पनि घोप्ट्याइदिन्थे। अल्लाहको नाम जप्दै आँखा चिम्लेर मजराभित्र पसेँ। जब आँखा खोले मैले पोचकरी रमणी नाम राखिदिएकी बाख्री देखेँ। उसलाई त्यो नाम किन राखिदिएको थिएँ त्यो चाहिँ पछि भनौँला है। रमणीको आँखामा हेरेँ।
र भने, रमणी, आज म एउटा हात ठ्याम्मै चलाउन सक्दिनँ, तिम्रै साथीको करामत हो। तर बजिया अर्बबले एका बिहानै दुध हसुर्नै पर्यो, मेरो हात भाँचियोस् कि आकाशै खसोस्, यस बजियालाई मतलब छैन, उसलाई दुध पिउनै पर्यो र मैले दुध दुहेर दिनै पर्यो। तिमीले साथ दिए म अर्बबको कुटाइबाट उम्कनेछु। आज मेरो भाग्य तिम्रै हातमा अडेको छ। कहिलेकाहीँ लाग्छ कुनै कुनै मान्छेले भन्दा त बरु बाख्राले बढी कुरा बुझ्छन्। जे होस्, त्यस दिन रमणी मेरा लागि अचल भएर उभिदिए। जसोतसो मैले अर्बबलाई पुग्ने जति दुध दुहेँ र उसको अघिल्तिर लगेर राखिदिएँ। मनमा नै उसलाई सरापे, धोक सुँगुर धोक, भुँडी फुट्ने गरी धोक। दुध धोकेपछि अर्बबले पाठाका लागि बाख्रा दुहुन लगायो। म दुहुन सक्नेवाला थिइनँ। ठाडै भनिदिएँ, म सक्दिनँ, जा, सक्दै सक्दिनँ। सायद म बेसरी नै चिच्याएछु। मेरो त्यस्तो रूप अर्बबले पहिलोपटक देख्दै थियो। ऊ त स्तब्धै भयो। म गएर खटियामा घोप्टो परेर पसारिएँ। अर्बबले ढाडमा पेटीको कोर्रा बर्साउँछ भन्ने पक्का भएर के नै पो गर्ला र, साह्रै गरे मार्ला, मारोस् बरु, कमसेकम यो यातना त सिद्धिन्छ। मर्न तयार हुनेसँग कुन पो डर बाँकी रहन्छ र। ए अल्लाह, मैले तिमीसँग र तिम्रो कानुनसँग कसम नै खाएको थिएँ कहिले आत्महत्या गर्दिन भनेर। तर अर्बबको हातबाट मर्न आफूलाई छाडिदिएँ भने तिमीलाई कुनै आपत्ति नहोला। मेरो पुरपुरोमा छोरो देख्ने लेखेको रहेनछ। ठिकै छ, दुःख मनाउ गर्दिन, अर्बबकै हातबाट मरिजाउँ बरु। अब यो यातना कति पनि सहन सक्दिन। तर मैले अपेक्षा गरे विपरीत अर्बब मेरो छेउमा आएन। बाख्रा चकचकाउन र बुर्कुसी मार्न थालिसकेका थिए। तिनीहरू एउटा नित्य समय तालिकामा अभ्यस्त थिए। आफ्नो तालिका बिग्रिने बित्तिकै ती चकचकाउन थालिहाल्थे। ह्या भुत्रै सित्ती, म त्यत्तिकै पसारिरहेँ। ठुलो अर्बब आउँदा पनि म उठिनँ। अर्बबहरू आपसमा कुरा गरे। त्यसपछि डल्ले अर्बबले म छेउ आएर मेरो हात उठाएर जाँच्यो। सुन्निएको ठाउँमा मालिस गरिदियो। दुखेर म बेसरी चिच्याएँ र अस्पताल लगिदिन याचना गरेँ। तर ऊ त आफ्नो गाडी लिएर कतै गयो। मेरो कुरा सुन्दै सुनेन। केही बेरपछि केही जडीबुटी लिएर आयो। जडीबुटी पिसेर सुन्निएको ठाउँमा लेप लगाइदियो। अनि पुरानो जमानामा झैँ दुई चारवटा डन्डा बटुलेर मेरो हातको वरिपरि टालोले बाँधिदियो। उसलाई मेरो भुक्क उठेको छाती देखाएँ। त्यहाँ पनि उसले जडीबुटी लगाइदियो। अस्पताल लगिदेऊ भनिरहेँ। अर्बबले यति भन्यो, नआत्ती नआत्ती, तँलाई छिट्टै ठिक हुन्छ। मैले उसको कुरा पत्याइनँ। मलाई डर थियो मेरो हातको हालत अझ बिग्रेला, कुहिएला, गिड्नु पर्ला। अर्बबले दुई तीनवटा खबुज ल्याइदियो। पानीमा चोबेर निले। अब धेरै ढिला भइसक्यो, छिटो बाख्रा डुलाउन लैजा, उसले अरायो। नाइनास्ती गर्न सकिनँ। भाँचिएको हात समात्दै दगुरे मजरातिर। दिउँसोसम्ममा दुखाइ कम हुँदै गयो। रातिसम्म त दुख्न पुरै छोडिसकेको थियो। 2 दिनमै छाती र हात सुन्निएको पनि निको भयो। 10 दिनपछि पट्टी हटाइयो। ती 10 दिनमा मैले बाख्रा दुहेँ, तिनलाई डुलाउन लगेँ, एउटा सग्लो हातको भरमा। आश्चर्यको कुरा, त्यसबीच मलाई कुनै बाख्राले पनि लात्तीले वा टाउकाले हिर्काएन, दुधको ठेको पनि घोप्ट्याएन। सायद मलाई अर्बबहरूले भन्दा बाख्राले नै बढी बुझेका थिए। तिनीहरू ढुक्क भएको हुँदा हुन्। तिनले मलाई हिर्काए पनि म तिनलाई हिर्काउँदिनँ। तर पनि बोकाहरूबाट जोगिएरै रहेँ। ती आफूतिर आउँदा म तर्किएँ वा लट्ठी देखाएर जोगिएँ। त्यो भयानक घटनापछि अरू कुनै बोकाले मलाई आक्रमण गरेनन्। लौ, अब म तपाईँलाई एउटा कुरा भन्छु जुन मैले यो कथामा अहिलेसम्म खुलाएको छैन। मेरो बाल्यकालको इच्छा भविष्यमा बाख्रा गोठालो बन्ने थियो भन्ने भने पत्याउनुहुन्छ? सायद त्यो मेरो इच्छा रामनाम भन्ने फिल्म हेरेपछि उत्पन्न भएको हुनुपर्छ। मेरी अम्मालाई रामनाम फिल्म बिछट्टै मन पर्थ्यो। एक ठाउँबाट अर्को ठाउँ डुलिरहने, बाख्राको बथान लिएर घाँसे मैदान र डाँडापाखातिर बरालिरहने, हरेक दिन नयाँ नयाँ ठाउँमा पाल ठड्याएर बस्ने, हिउँदको रातमा आगो बाल्दै बाख्राको पहरा दिने। मेरा लागि सपना भन्नु नै बाख्रा गोठाल्याइ थियो। जब मैले साँच्चै बाख्रा गोठालोको जीवन जिउने मौका पाएँ तब थाहा पाएँ सपना र विपना बीच कति अन्तर हुँदो रहेछ। नजानेको कुरा र टाढाबाट मात्र राम्रो लागेको कुराको सपना बुन्नु हुँदो रहेनछ। जब सपना विपना भइदिन्छ त्यसलाई स्वीकार्न मुस्किल हुन्छ। 19। म यस्तो एउटा बिरानो ग्रहमा बस्थेँ जहाँका बासिन्दा थियौँ केवल म, मेरो अर्बब र केही सय बाख्रा। हप्तामा 2 पटक आउने पानीको ट्र्याक्टर, हप्ताको 1 पटक आउने परालको ट्रक र महिनामा 1 पटक आउने गहुँको ट्रेलर मात्र मेरो जीवनको एक्लासीलाई भङ्ग गर्ने केही कुरा थिए। ती ती गाडीहरूको माध्यमबाट मात्र म बाहिरी दुनियाँसँग सम्पर्क राख्न सक्थेँ। तिनका ड्राइभर धेरैजसो पाकिस्तानी पठानहरू थिए। तीसँग सम्बन्ध बढाउन सके म बाहिरी दुनियाँको सम्पर्कमा आउन सक्ने थिएँ। कमसेकम बाहिरी दुनियाँलाई आफू जिउँदै भएको खबर दिन पाउने थिएँ। यहाँबाट भाग्न सक्छु भन्ने आशाको मधुरो दियो मेरो मनको कुनै कुनामा धिपधिपाइरहेको थियो। तर ती गाडी र ड्राइभर आउने दिन अर्बबले मलाई तिनीहरू फिर्ता गइसकेपछि मात्र आउनु भन्ने निर्देशन दिएर मरुभूमितिर पठाउँथ्यो। तैपनि ती गाडी मजरा आइपुग्दा मेरो मन फुरुङ्ग हुन्थ्यो। म दङ्ग पर्थेँ, कोही प्यारो आफन्त भेट्न आए जस्तो। बाख्रासँग अरू बेलाभन्दा अलि बढी गफिन्थे, तर जब ती गाडी धुलो उडाउँदै फर्कन्थे सारा संसार नै मबाट टाढा भागे झैँ लाग्थ्यो अनि थाकेर खुत्रुक्क पर्थे। एक दिन भने अचानक एउटा ट्रेलर खलासी बिना आइपुग्यो। अर्बबले मलाई मरुभूमिबाट फिर्ता बोलायो। ड्राइभर पाकिस्तानी थियो। धेरै दिनपछि मैले मेरो अर्बबहरू बाहेक अर्को मानिस त्यति नजिकबाट देख्नेको थिएँ। सामान्य मानवको गन्ध नजिक पर्न समेत नपाएकाले मलाई त्यो पाकिस्तानीको पसिना पनि हरक्क बसाइरहेको थियो। मान्छे देख्न पाएको खुसीमा मैले उसलाई चस्स छोएँ। म भित्र आनन्दको तरङ्ग पैदा भए जस्तो लाग्यो। सामान ओह्राल्दै गर्दा मैले जाने जति भाषामा आफ्ना कथा व्यथा उसलाई सुनाएँ र त्यो नरकबाट मलाई पार लगाइदिन बिन्ती भाउ गरेँ। तर उसको अनुहारमा भावहीनता मात्र देखियो। उसले मतिर हेर्दा पनि हेरेन। मलाई असह्य पीडा भयो। अर्बबले ट्रेलरतिर बोलाउँदा म कत्रो आशले दगुर्दै आएको थिएँ बाख्रालाई त्यसै छाडेर। तर मेरो सबै आशा खल्यात खुलोत पखालिए। जब जब उसले मेरो टाउकोमाथि पराल र घाँसका बिटा राखिदिन्थ्यो, मैले करुणाले उसलाई हेर्थेँ र कसै गरी उसको ध्यान खिच्ने प्रयास गर्थेँ। मलाई बचाऊ भनेर म उसँग अनुरोध गर्थेँ। एकपटक त मैले जानाजान परालको बिटो भुइँमा खसालेँ र निहुरिएर उसको गोडा छोएँ, तर पनि उसले मलाई हेरेन। साह्रै दुःख लाग्यो, मुटुमा चोट लाग्यो। सामान झारेपछि पाकिस्तानी मसँग हाँस्दा पनि नहाँसी गाडी हुइकाएर गयो। मेरो आशा मरुभूमिको धुलोमा बिलायो। उतिर धारे हात फर्काएर सरापे। त्यति धेरै सराप या घृणा त यो संसारमा कसैले कुनै परायालाई गरेको थिएन होला। त्यो रिस शान्त पार्न मैले आफ्नै छातीमा दुई पटक हिर्काएँ र बाख्रा सम्हाल्न मरुभूमितिर हानिएँ। अर्बबलाई वर्षौंदेखि चिनेको त्यो ड्राइभरको डर आज म बुझ्न सक्छु। ऊ मसँग बोल्न खोजेको भए अर्बबले उसलाई जे पनि गर्न सक्थ्यो। एकपटक गहुँको ट्रेलरको ड्राइभर मसँग बोल्न खोज्दा अर्बब बन्दुक तेर्स्याएर उफ्रेको थियो। सम्झन्छु, पानी ट्रकको ड्राइभर मसँग बोल्न खोज्दा उसलाई अर्बबले बन्दुकको कुन्दाले हिर्काएर ठाउँको ठाउँै ठेगान लगाएको थियो। यो मजरामा मभन्दा पहिले म जस्ता कति बाख्रा फसे होलान्, तिनलाई बचाउन खोज्दाको नतिजा त्यो पाकिस्तानीको स्मृतिमा ताजै होला। निष्ठुरी भएर मलाई छाड्नु परेकोमा ऊ गाडीमा बसेर खुब रोयो होला। साँच्चै त्यसो नभए पनि मलाई त्यस्तै सोच्न मन लाग्यो। मेरो मनलाई त्यसरी नै सम्झाउने कोसिस गरेँ। केवल त्यसरी म मेरो अनन्त पीडाको सागरमा तैरिरहन सक्थेँ। हे दयानिदान अल्लाह, तिमीले मेरा लागि तय गरेको यो अप्ठ्यारा दिन मैले काट्नै पर्छ। त्यो निर्दोष पाकिस्तानीलाई घृणा गरेकोमा र सरापेकोमा मलाई माफ गरिदेऊ। सुरु सुरुमा मजराका हरेक थोकमा गन्ध वाकवाकी लाग्दो हुन्थ्यो। बाख्राको जुतोको गन्ध, मुतको गन्ध, मुतले भिजेको घाँस परालको गन्ध। त्यस्तो गन्ध मैले अघि अघि सर्कसको पालभित्र मात्र भेटेको थिएँ। बाख्राको दुधमा पनि गन्ध हुन्थ्यो। जब जब खबुज दुधमा डुबाउँथे त्यसको ठसठसाउँदो गन्ध मेरो नाकको प्वालबाट वात्त भित्र पस्थ्यो। सुरु सुरुमा त कैयौँ पटक वाके पनि, तर बिस्तारै त्यो गन्ध हराएर गयो। भुलि गएँ त्यो गन्ध कस्तो थियो भनेर। पछि पछि त लाख कोसिस गर्दा पनि त्यो गन्ध भेट्न सकिनँ। त्यो मेरो दैनन्दिनको अभिन्न पाटो बनिसकेको थियो। बाख्राबाट आउने हरेक किसिमका गन्धको भेद म खुट्याउन सक्थेँ। बोकाको भिन्दै किसिमको गन्ध हुन्थ्यो, भेडाको भिन्दै। मजरामा सयौं किसिमका भेडा थिए, ती सबैका गन्ध भिन्दा भिन्दै हुन्थे। गर्भिणी बाख्रीको एक किसिमको गन्ध हुन्थ्यो, ब्याउनै लागेकीको अर्को। गन्धकै आधारमा म कुनै पनि बाख्रीको ब्याउने दिन भनिदिन सक्थेँ। भर्खर जन्मेका पाठाको गन्ध एक किसिमको, अलि ठुलाको अलि भिन्दै, कामोत्तेजनाले रन्केको बोकाको गन्ध अझ भिन्दै, र ती सबैभन्दा भिन्दै हुन्थ्यो ऊँटको गन्ध। ऊँट पनि दुई किसिमका हुन्छन्, एक जुरे र दुई जुरे। एक जुरेको गन्ध भिन्दै, दुई जुरेको भिन्दै। पुरै मजरामा गन्ध बिनाको जन्तु एउटै थियो, मै थिएँ त्यो जन्तु। एक दिन मेरी सैन्युलाई चिठी लेख्न खुबै मन लाग्यो।
चिठी उनी कहाँ कसरी पुग्ला भन्ने मलाई मतलब लागेन। मलाई लेख्नु थियो बस, जसरी पनि। खबुज र पानीको भान्सापछिको छोटो विश्राममा मैले खटिया मुन्तिरबाट झोला ताने। झोलाबाट बम्बईदेखि ल्याएको लेटर प्याड र कलम निकाले। धेरै बेर घोटेपछि मात्र कलमले सरर लेख्न थाल्यो। जिन्दगीमा पहिलो पटक चिठी लेख्दै थिएँ। कसरी लेख्ने मलाई थाहा थिएन, तैपनि सबै भावना एकै ठाउँ भेला पारेर लेख्न थाले। मेरी प्राण प्यारी सैनो, म यहाँ सकुशल आइपुगेँ। काममा खुबै व्यस्त हुनु परेकाले चिठी लेख्न पनि भ्याइनँ। मलाई थाहा छ तिमीले खुबै पिर मानेकी हौली। तिमी आत्तिनु पर्दैन, तिम्रो इक्क यहाँ सन्चै छ। म यहाँ ठूलो फार्ममा काम गर्छु जहाँ दुध र ऊन उत्पादन हुन्छ। यहाँ खासै धेरै काम गर्नु पर्दैन, सबै काम मिसिनले नै गर्छन्। म यहाँको सुपरभाइजर हुँ। मेरो अर्बबले मलाई खुब माया गर्छ। उसले मेरो काम रुचाउँछ र मलाई बेला बखतमा उपहारहरू दिन्छ। म खुबै महँगो ठाउँमा बस्छु। मेरो खटियामा बसेर म हाम्रो वरिपरि सबै देख्न सक्छु। कति सुन्दर पो छ यो ठाउँ। अहो, यहाँको खाना। यो अर्बबले के के हो के के नौला नौला चिज ल्याइदिन्छ। मलाई चिकन करी र मटन मसलासँग खबुज खाएर एक गिलास शुद्ध दुध पिएपछि यो चिठी लेख्न थालेको हुँ। यति चाँडै म ड्याम्मै मोटाइसकेँ जस्तो लाग्छ। अहिले यहाँ दिउँसोको आराम गर्ने बेला छ। म केही बेरपछि काममा फर्किनुपर्छ। त्यति बेलासम्म म यो शीतल हावामा सुस्ताउँछु। हाम्रा केही गाउँलेहरू पनि यहाँ मसँगै छन्। रमथुर, राघवन, विजयनन, पोक्कर र अरूहरू। म तिनीहरूसँग खासै धेरै बोल्दिनँ। मेरो अर्बबले रुचाउँदैन नि त। अर्बबकी अप्सरा जस्ती एउटी प्यारी छोरी छे। सधैँ बेलुकी पख ऊ र म हावा खान निस्कन्छौँ। सँगै जानुपर्छ भनेर ऊ अड्डी कस्छे। उसको नाम मेरी मैमुना हो। मेरो खबर यति हो। त्यता तिमीलाई र अम्मालाई सन्चै होला भन्ने आशा छ। समय मिलेको बेला फेरि लेखौँला। तिम्रो आफ्नै इक्क नजिब। चिठी पट्याएँ, आँखा बन्द गरेँ, केही बेर रोएँ। सत्य त्यो चिठीमा थिएन, मेरो आँसुमा थियो। सत्य कसैले पढेन। 20। एक साँझ बाख्रा डुलाउँदै गर्दा पूर्वपट्टिको आकाश अँध्यारो हुँदै र बादलले ढाकिँदै गरेको देखेँ। अघिल्ला दिनहरूमा मैले मरुभूमिलाई निहालेको थिएँ। सामान्यतया मौसम परिवर्तनसँगै धुले बतास आउने गर्थ्यो। धुले बतास हराउँदासम्ममा मौसम पनि परिवर्तन भइसकेको हुन्थ्यो। मरुभूमिमा हरेक परिवर्तन अकस्मात हुन्थ्यो। केही कुरा पनि बिस्तारै हुँदैनथ्यो। अघिल्लो दिन प्रचण्ड गर्मी भए पनि भोलिपल्ट ठिहिर्याउने जाडो, कुनै दिन ठिहिर्याउने चिसो भए पनि त्यसको भोलिपल्टै आगोको भुङ्गो झैँ तातो। भर्खरै आकाश धुलोको एउटा कणसम्म पनि नदेखिने निर्मल भएको भए पनि एकैछिनमा धुले बतासले त्यो निर्मलता ढाकिदिन्थ्यो। त्यो दिन पनि बतास त्यसरी नै आयो। पुरा दिन आगोको राप झैँ तातो थियो। तर अचानक आकाशको एउटा कुनामा काला बादलका टुक्रा देखिए। एक निमेषमै अँध्यारो पुरा आकाशभरि फैलियो र जमिन ढाक्न आइपुग्यो। चिसो बतास बग्यो मेरो मन र शरीर चिरेर। मरुभूमिबाट एक्कासी एन्टार्क्टिकातिर पुगे जस्तो भयो। उत्तेजित भएझैँ बाख्रा यताउति उफ्रन लागे। म पनि त्यस्तै भएँ। परमानन्दले भरिएँ। बाख्रालाई उफ्रिन दिएर म पनि आफ्ना दुवै हात फैलाउँदै त्यो चिसोमा बरालिएँ।
बाख्रालाई त्यसै उफ्रिन दिएर म पनि आफ्ना दुवै हात फैलाउँदै।
अर्बब गाडी हुइक्याउँदै आएर हपारेपछि मात्र मैले बाख्रा सम्हालेर मजरातिर लगेँ। म मजरा पुग्दासम्म सिमसिम पानी पर्न थालेको थियो। जब पानीको पहिलो थोपो मेरो शरीरमा पर्यो, म बटारिएँ, मानौ कसैले मलाई छुरी हिर्काएको हुँदो हो। मेरो हिसाबमा त्यति बेलासम्म मेरो शरीरमा पानीको थोपो नपरेको 8-10 महिना पुगिसकेको थियो। त्यसैले त्यो अनुभव एकदमै पीडादायी थियो।